दर्शकहरू, जिन्दगीमा कतिबेला के हुन्छ कसैलाई थाहा हुँदैन। त्यस्तै कल्पनै नगरेका घटनाहरू जब आइलाग्छन् जिन्दगीमा, अनि बन्छ जिन्दगी न गरिखाने न मरिजाने। आफ्नो जिन्दगी त बर्बाद हुन्छ नै, साथै परिवारको अवस्था पनि निकै दर्दनाक बनेर जान्छ। मिलेको परिवार भत्किन्छ, जोडेको नाता तोडिन्छ। ठ्याक्कै भन्नुपर्दा भीमबहादुरको जस्तै।
नभए त्यही सुते बेला फालिदिएका छन् सर।
फालिदिने भन्नाले कहाँ भिरमा लगेर फालिदिनु भएछ अरे होइन?
बारीबाट तल हुर्राइदिएका।
कसैसँग दुश्मनी थियो तपाईँको?
दुश्मनी केही थिएन।
दर्शकहरू, यो घटना हो बागलुङ जिल्ला गलकोट नगरपालिका अन्तर्गत रिगा भन्ने ठाउँको। गाउँमै कसैको विवाहमा जनता गएका भीमबहादुरलाई राति कसैले सुतेकै ठाउँबाट उठाएर भिरमा लगेर पल्टाइदिएछ।
3-4 लाखमा थियो, भएन। 3-4 लाख अब भएन। त्यही एक लाख जति उठाइदिएको थियो कि सबैले 500-500 रुपियाँ गरेर, त्यसको लागि भएन। त्यही भित्र पस्दा पस्दै 1 लाख हो कि कति नाम लेखाउँदै चाहिन्छ भने मणिपालमा यहाँ पखरा अन्त सकिएन। अन्त त्यत्तिकै फर्काएर ल्याउँदाखेरि यस्तै भयो।
कमजोर आर्थिक अवस्थाकै कारण उनी आफै उपचार गर्ने अवस्थामा पक्कै पनि थिएनन्। गाउँमा चन्दा उठाउँदा मात्रै 1 लाख रुपियाँ उठ्यो, तर हस्पिटलले उनको उपचारको लागि 3-4 लाख रुपियाँ लाग्छ भनिदियो। पैसा नभएपछि उपचारै नगरिकन घर फर्किए।
श्रीमतीले नि छोडेर अब गइहाल्यो के रे। गएपछि अब यो छोरो अब यो नि इन्डिया गएको थियो, इन्डियाबाट आयो, मलाई यसो स्याहार सुसार गरो, बुहारी लियो। अन्त बुहारीले नि यसो खानापिना यसो कपडा कुपडी धुलाई गरिदिने।
घर फर्किएसँगै बिस्तारामै दिसा पिसाबमा डुबेर जिन्दगीका बाँकी दिनहरू गन्न थालेका भीमबहादुरलाई सुरु सुरुमा श्रीमतीले उपचारको लागि धेरै कोसिस गरे पनि अहिले भने आफ्नो बाटो गरिसकेकी रहेछिन्। आजको कार्यक्रममा हामी भीमबहादुरको दुःखलाई तपाईहरु माझमा सेयर गर्दैछौँ। भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट गर्नुहोला। त्यसैगरी सहयोगको अपिल गर्दै यो भिडियोलाई आआफ्नो सोसल मिडियाहरूमा सेयर गर्नुहोला।
सकेसम्म त उहाँको उपचार गर्ने इच्छा थियो, तर त्यो इच्छा पनि मैले पुरा गर्न सकेको छैन। मेरो आर्थिक अवस्था नै यस्तै कमजोर नै कमजोर रहेछ। केही गर्छु भने आँट आउँछ, गर्न सक्दैन।
यस्तै ओजेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म ओजेलका खबर सङ्कलन गर्नको लागि बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 11 रिगामा आएको छु र यहाँ भीमबहादुर सार्की जो 56 वर्षको हुनुहुन्छ, उहाँ आजभन्दा झन्डै 10-12 वर्ष अगाडि गाउँलेहरूले जुन एउटा सामान्य एउटा घटना भयो, तर त्यसपछि गाउँलेहरूले भिरबाट खसालिदिनु भयो र त्यो घटनासँगै उहाँ उठ्ने हिँड्ने डुल्ने सबै बन्द भएको छ र यहाँ घरको आँगनमा वरपर घिस्रेर मात्रै हिँड्न सक्नुहुँदो रहेछ। एकदम दुःखदायी तरिकाले आफ्नो जीवनयापन गरिरहनु भएको अवस्थामा 1-2 वर्ष त श्रीमतीले पनि साथ दिनुभयो, त्यसपछि श्रीमतीले पनि साथ छोडेर अर्कैसँग जानुभयो। त्योसँगै उहाँको जीवनमा झनै ठुलो समस्या पर्दै आयो। बच्चाहरू पनि त्यति बेला सानै सानै भएको अवस्थामा धेरै सङ्घर्ष गरेर आफ्नो जीवनलाई यहाँसम्म ज्यानलाई पनि वरपर लतार्दै हुनुहुन्छ भने जीवनलाई पनि लतार्दै हुनुहुन्छ। र पछिल्लो समयमा उहाँको छोराले अलिकति जिम्मेवारी लिएसँगै अलिकति व्यवस्थित गर्ने प्रयत्न त गर्नुभएको रहेछ, तर उहाँको जीवनशैली त उस्तै नै छ, उपचार गर्न सकिएको छैन। अब यी धेरै कुराहरू सुन्दै गर्दाखेरि हामीलाई निकै दुःख लाग्यो र उहाँको मात्रै विषय हजुरहरू माझमा समेट्नको लागि हामी झन्डै 2 दिनको यात्रा गरेर यहाँसम्म आएका छौँ र उहाँको विषय समेट्दै गर्दा मलाई ठुलो आशा छ कि उहाँको लागि पनि केही सहयोग अवश्य पनि जुट्नेछ। त्यसको लागि सुरुमै म तपाईँहरू माझमा सहयोगको अपिल गर्न चाहन्छु र भीमबहादुर सार्की बुवालाई मैले स्वागत गर्न चाहन्छु। कसरी यस्तो भयो बुवा, सबै कुरा बताइदिनु होला है त।
म त अब जनतामा गएको थिएँ के सर, अब त्यही सुते बेला फालिदिएका छन् सर।
फालिदिने भन्नाले कहाँ भिरमा लगेर फालिदिनु भएछ अरे होइन?
भिरमा बारीबाट तल हुर्राइदिएको।
कसैसँग दुश्मनी थियो तपाईँको?
दुश्मनी केही पनि थिएन, दुश्मनी पनि थिएन। अब त्यही बाहिरबाट अब चुक्कर लगाइदिएको, भित्रबाट थुतेर फालिदिएको।
दुश्मनी पनि थिएन, अनि यत्तिकै किन त्यस्तो गर्यो होला नि त? अनि मान्छे चिन्नुभयो तपाईँले?
चिनेर नि मरिसके,
ए अहिले बितिसक्नुभयो उहाँहरू।
बिते उनीहरू बाउ छोरा त बितिसके।
ए के उहाँसँग दुश्मनी थियो त्यसो भए?
थिएन दुश्मनी केही पनि थिएन,
अब अहिले त उहाँहरू बित्ने भयो, तर तपाईँलाई यस्तो गराएको भनेर केही कारबाहीहरू गर्ने काम भयो कि भएन त्यति बेला?
भएन, केही नि भएन, भएन।
केही पनि भएन।
अब फालिदिए। 10 बजे लिए मलाई यहाँ। मलाई त केही सोरै थिएन। 4 महिना मणिपाल अस्पतालमा पोखरा बस्दा नि इलाज नै भएन, भएन।
भएन। तपाईँ खास के के भएको छ?
खास त मेरो शरीरै पुरै आङ नचल्ने, पुरै डल्लो परेको थियो पुरै।
ए अहिले चाहिँ के के हुन्छ? अहिले के चाहिँ शरीरको के के भाग चल्दैन?
अहिले भाग त चल्छ, अलिअलि चल्छ, शरीरले काम दिन्न केही।
ए भन्नाले आफै हिँड्दाखेरि पनि घस्रेर? हजुर।
आफै हिँड्दाखेरि नि त्यही हातको सारले घर्सिने, दिसा पिसाब जान नि जात्रै म सक्दिनँ।
ए कहिलेकाहीँ दिसा पिसाब पनि यत्तिकै हुन्छ?
यत्तिकै हुन्छ सर। घर्सिँदा घर्सिँदै
अझ मैले अलिकति अहिले बाहिरबाट मैले सुन्दै गर्दाखेरि अहिले त बरु अलिकति स्याहार सुसार पाउनु भएको छ, छोरा अलिकति बढ्नुभयो होइन, पाउनु भएको छ कि छैन?
स्याहार सुसार पाएको छु सर, नत्र
तर पहिला त पाउनु भएन अरे त्यो पनि।
पहिला त पाइनँ म, केही स्याहार सुसार पाइनँ, यत्तिकै दिसा पिसाब नि यत्तिकै हुन्थ्यो।
ए
अहिले त छोराछोरी बुहारी छन्, यसो तर्काइदिन्छन्, यसो घर सिरा भए नि यसो ऊ हुन्छ। अहिले खानापिनामा भयो।
पहिला साह्रै गाह्रो भयो।
पहिला साह्रै गाह्रो थियो, अहिले छोरो छ, छोराले यसो हेरविचार गर्छन्, बुहारीले। अन्त यसो अलिअलि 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 म नि अलिअलि घिर्सिँदै तक त्यही टोले तक नि अलिअलि जान्छु।
तर फेरि अर्को कुरो पारिवारिक अवस्था पनि अलिक गाह्रो छ अरे भन्ने कुरो पनि बुझ्यौँ होइन। अब छोराले अलिअलि गर्नुभएको छ, अब हजुरले गर्ने त कुरै छैन, केही पनि रहेन होइन। अनि हजुर यस्तो भइसकेपछि हजुरको श्रीमतीले पनि छोड्नुभयो
श्रीमतीले नि छोडेर अब गइहाल्यो के अरे। गएपछि अब यो छोरो अब यो नि इन्डिया गएको थियो, इन्डियाबाट आयो, मलाई यसो स्याहार सुसार गऱ्यो, बुहारी लियो। अन्त बुहारीले नि यसो खानापिना यसो कपडा कुपडी धुलाई गरिदिने, अलि राम्रो राम्रो गरिएछन् सर। त्यही हो।
अहिले चाहिँ राम्रो छ। हजुर।
अब राम्रो गरिएछन्, खानापिना दिएछन् एक गाँस। अब मैले त के गर्न सकौँ र त, अब तिनीहरूले स्याहार सुसार गरेकै छन्।
अब उपचारको कुरा चाहिँ त्यति बेला कि पैसा नभएर सम्भव भएन कि हुँदै हुन्न भनेर फर्काइदिनु भयो?
पैसा त अब यहाँ त गाउँलेले उठाइदिएको थियो के अरे, अलिअलि पैसा 1 लाख जति उठिएको थियो कि सर, त्यो 3-4 लाखमा थियो, भएन। 3-4 लाख अब भएन। त्यही 1 लाख जति उठाइदिएको थियो कि सबैले 500-500 रुपियाँ गरेर, त्यसको लागि भएन।
ए भएन।
त्यही भित्र पस्दा पस्दै 1 लाख हो कि कति नाम लेखाउँदै चाहिन्छ भने मणिपालमा यहाँ पोखरा।
ए
अन्त सकिएन, अन्त त्यत्तिकै फर्काएर ल्याउँदाखेरि यस्तै भयो।
होइन, जब तपाईँ दुर्घटनामा पर्नुभयो होइन, अर्थात् त्यसरी दुर्घटनामा पारियो तपाईँलाई होइन, त्यति बेला तपाईँका बालबच्चाहरू पनि एकदमै साना थिए अरे भन्ने पनि सुन्यौँ।
साना थिए बालबच्चा, साना थिए, इन्डियातिर थिए, यहाँ कोही पनि थिएन नि।
ए
दाइ, मेरो दाइ थियो यहाँ, दाइ नि अब यहीँ थियो। दाइले खानापिना दिने यस्तै गर्थेँ। म धेरै दुःखीमा थिएँ त्यस बेला। त्यही दाइले घाँस खाना बनाएर दिन्थेँ।
ए तपाईँ यहाँ यसरी दुर्घटनामा परिसकेपछि नि परिवार चाहिँ यहाँ हुनुहुन्न थियो?
म एक्लै कोही नि छोरा छोरी यहाँ कोही नि थिएनन्, बुहारी। दुःख त महामारी दुःख आयो, अब उठ्न नसक्ने, हात खुट्टा नचल्ने सर। अब यस्तै पल्टिने लतरिने, दिसा पिसाब जान नसक्ने, अब त्यही दाइले घाँस खाना बनाएर दिन्थे, त्यति हो।
हजुर। खाना चाहिँ दिनुहुन्थ्यो, अरू कुरा चाहिँ?
अरू कुरो चाहिँ मलाई जतिपिति दुःख हुन्थ्यो, उठ्न नसक्ने, हात खुट्टा नचल्ने, दिसा पिसाब गर्न नसक्ने। अन्त यत्तिकै अब बिहान बेलुकी खाना त्यही 8 बजे ल्याइदिन्थ्यो, 10 बजे बिहान बेलुकी त्यही दाइले गर्थे। खरको सानो झुपडी थियो, सानो झुपडी थियो, त्यसैमा म खुरी खेलेँ, म जतिविधि दुःख पाएँ।
हजुर
दुःख पाउँदा नि अब अन्त इन्डियाबाट आयो छोरो सम्हालो, 4 भाना छोरछोरी थिए सेना।
हजुर
अब त्यतिखेर म झन् ऊ भएँ, 4 भाना यत्रिका बच्चाहरू थिए।
हजुर।
अलि छोरो जान्ने भयो र अन्त बल्ल त्यसले सम्हालो यताउता गरो। घरको सानो झुप्रो थियो, त्यसैमा खुरी खेल्थ्यौँ हामी। अब कोही थिएन, बुढी अब छोडेर, सानै बच्चा छोडेर गई बुढी।
त्यही सानै बच्चाहरू छोडेर जानुभयो।
बुढी आमा थिइन्, त्यही बुढी आमा नि कुकुरका मरेर जानुभयो। मैले झन् दुःख पाएँ, झन् दुःख पाएँ।
ए
बुढी आमा मरेर जानुभयो, म झन् दुःख पाएँ, उठ्नै नसक्ने भएँ। यसो पानी लिएन भन्दा नि कसैले दिने मान्छे भएनन्।
अब हामी हजुरको बारेमा सुन्दै गर्दाखेरि सम्भव अब हजुरलाई केही उपचारहरू गर्न सकियो भने अझै पनि केही अरू केही नभए पनि लौरै टेकेर भए पनि दायाँ बायाँ गर्न सक्नुहुन्थ्यो कि भन्ने पनि यहाँ गाउँलेहरूको, हजुरको शुभचिन्तकहरूको चाहिँ त्यो भनाइ रहेछ। केही सहयोग रकमहरू उठ्यो भने, हजुरको उपचारहरू हुन सक्यो भने केही हुन सक्ला त? त्यस्तो सम्भावना छ, बुझ्नु भएको छ?
खै सर, अब त 3-4 लाख कहाँ मैले कहाँ गर्ने रहेछ, 3-4 लाख मणिपालमा माछा, त्यही नि अपरेसन गर्नु।
अनि हजुरले अलिकति जोड्नु भने त्यति बेला परिवारहरू सबै चाहिँ इन्डियातिर भएको बेलामा तपाईँ चाहिँ यहीँ हुनुहुन्थ्यो, इन्डिया जानुभएको थिएन तपाईँ?
म इन्डिया कहाँ जाने, म त यहीँ खुरी खेलेँ त्यहाँ घरै एक्लै, कोही थिएन।
त्योभन्दा अगाडि त दुर्घटनाभन्दा पहिला?
दुर्घटनाभन्दा अगाडि म इन्डियामा नि गएँ जान त, 10-12 साल इन्डिया नि बसेँ।
हजुर हजुर।
बस्दाखेरि अन्त म इन्डियामा त सही सलाम राम्रै थिएँ, यहीँ आएर भएको सर, यो त इन्डियामा भएको होइन।
दर्शकहरू पक्कै पनि बुझ्नुभएको छ, अहिले केही राहतको महसुस गर्नुभएको छ, तर हिजोको दिनमा भन्छ नि उहाँ चाहिँ आफ्नै दिशा पिसाबमै डुबेर जीवनहरू बिताउनु भयो र त्यस्तो तरिकाले बस्नुभएको अवस्थामा अहिले छोराले चाहिँ राम्रो आफ्नो जिम्मेवारी पनि वहन गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। हुन त धन्यवाद दिइरहनु पर्ने कुरा पनि होइन, आफ्नो आमा बाबालाई हेर्नुपर्ने कर्तव्य पनि हो र दायित्व पनि हो। उहाँसँग पनि हामी केही कुराकानी त गर्नेछौँ, तर त्योभन्दा अगाडि मैले तपाईँहरू माझमा उहाँको लागि सम्भव हुन्छ भने अहिले उहाँलाई उपचार गर्ने क्षमता छोराको पनि छैन, किनभने यो परिवार नै पाल्नु पर्यो, उहाँको पनि जागिर छैन, केही छैन। अब जाने भनेको इन्डियातिर जाने, दुई चार पैसा कमाउने र परिवारलाई हेर्ने बाहेक अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँलाई उपचार गर्ने सम्भावना पनि छैन। उहाँको भनाइ यो छ कि कम्तीमा पनि मेरो पुरै उपचार भएर म चाहिँ ठिक भएर काम गर्नै सकुला, हिँड्नै डुल्न सबै सकुला भन्ने त मलाई पनि छैन। कम्तीमा पनि म आफ्नो दिशा पिसाब चाहिँ सही ठाउँमा गर्न सक्ने भएँ भने पनि यो छोराहरूलाई परिवारलाई चाहिँ भार हुने छैन। म त्यसको लागि पनि अलिअलि पैसा भए पनि जुट्यो भने म उपचार गर्नेछु, तर त्यति बेला पैसा नभएको कारणले म यत्तिकै फर्केर बस्नु पर्यो र त्यसपछि त उपचारको कुराभन्दा पनि बाँच्नकै लागि ठुलो सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा पनि बुवाले जोडिसक्नु भएको छ। अवश्य पनि तपाईँहरू माझमा मैले सहयोगकै अपिल गर्न चाहन्छु र हामीले जहाँ पुगेका हुन्छौँ हजुरहरूलाई सहयोगको अपिल गर्दै गर्दा हामीले नै सहयोगको खाता पनि खोलेका हुन्छौँ र म बुवालाई केही आर्थिक सहयोग पनि गरेर तपाईँहरू माझमा सहयोगको अपिल गर्नेछु। ललितपुरमा बस्नुहुन्छ रुकमान थापा हुनुहुन्छ, उहाँले हामीलाई धेरै ठाउँमा साथ दिँदै आउनुभएको छ। उहाँलाई फेरि एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको तर्फबाट 5000 रुपियाँ र त्यसै गरी भविन बस्याल हुनुहुन्छ, उहाँ पनि यहीँ रिगाकै हुनुहुन्छ, उहाँको तर्फबाट 1000 रुपियाँ गरी समग्रमा यो 6000 रुपियाँ उहाँलाई दिएर सहयोगको खाता पनि खोलेको छु भने उहाँको जुन पारिवारिक अवस्था पनि दयनीय नै छ, मैले भनि पनि सकेको छु। उहाँको अब एकजना छोरा हुनुहुन्छ जो इन्डियामा काम गर्नुहुन्छ, उहाँसँग पनि केही कुराहरू जुन गरेको छु तपाईँहरू माझमा जोड्नेछु र उहाँको लागि यो सहयोग उपचारकै लागि हुनेछ र कम्तीमा पनि उहाँको चाहना बमोजिम उहाँलाई उपचार गरेर कम्तीमा पनि खुट्टा सो त्यो ड्यामेज भन्ने छैन, उहाँलाई प्यारालाइसिस भएको पनि होइन, तर शरीरमा अत्यधिक मर्काको कारणले गर्दाखेरि राम्रोसँग शरीरले काम गर्न सकेन, जसले गर्दाखेरि कुज्जिनु भयो भन्नु पर्यो। उपचार पाउनु भएन, स्याहार सुसार पाउनु भएन, ती कुराहरू टाढाका छन्, उहाँले राम्रोसँग खानै पाउनु भएन, जस कारणले गर्दाखेरि पनि उहाँ यो अवस्थामा पुग्नु भएको हो। उहाँको चाहना अनुसार कम्तीमा पनि आफ्नो दिशा सही ठाउँमा व्यवस्थित गर्ने सम्मको बनाउन सकियोस्, त्यसै कारणले पनि हामी तपाईँहरू माझमा सहयोगको अपिल गरेका छौँ र यो सहयोग रकम चाहिँ मैले अहिले हस्तान्तरण गर्न चाहन्छु, लिनुहोस् है त। हजुर नमस्कार।
कहीँ म यताउति लाग्ने त थिएँ, तर बुवा दुःख पाउनुहुन्छ भनी आशा गरी म कहीँ जान पनि सकेको छैन। बुवा जति दिन बाँच्नुहुन्छ उहाँलाई मैले केही दुःख नदिइकन राख्न चाहन्छु। सकेसम्म त उहाँको उपचार गर्ने इच्छा थियो, तर त्यो इच्छा पनि मैले पुरा गर्न सकेको छैन। मेरो आर्थिक अवस्था नै यस्तै कमजोर नै कमजोर रहेछ। केही गर्छु भने आँट आउँछ, गर्न सक्दैन। मम्मी हुनुहुन्थ्यो, मम्मीले उपचारको लागि धेरै ठाउँ डुलाउनु भयो अनि धेरै वर्ष पनि राख्नुभयो, तर केही हुन सकेन। तर उति बेला हामी त सानै थियौँ, हाम्रो त केही थिएन। मम्मीले के गरी हुन्छ, कसरी हुन्छ, चन्दा उठाएर हुन्छ कि के गरेर हुन्छ, इलाज त गर्न खोज्नु भएको हो, तर सफल हुन सकेन त्यो। अहिले पनि त्यस्तै नै हुनुहुन्छ बुवा।
मम्मी चाहिँ कहाँ जानुभएको खास चाहिँ?
मम्मी चाहिँ अनि यस्तो भएको देख्नुभयो अनि इलाज पनि गर्नुभयो, गर्न त खोज्नु भएको हो तर सक्नु भएन। एउटा आइमै मान्छे नै हो, के नै लाग्छ र हाम्रो त। म त अब छोरा मान्छे भएर त त्यस्तो केही गर्न सकेको छैन, देखाउन सकेको छैन, तर ऊ त आइमै मान्छे हो, थोरै धेरै त गरिरहेको हो। के गरी हुन्छ, कसरी हुन्छ, पहिला बुवालाई थोरै धेरै इलाज गर्न सकियो भने बुवाले आफ्नो दिशा पिसाब सम्हाल्न सक्नुभयो भने पनि त्यसपछि केही न केही गरी देश विदेश लागि आफ्नो जिन्दगी पनि त्यसैको साथमै केही गरेर काटौँला नि।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि आफ्नो जिम्मेवारी एउटा असल छोराको रूपमा पुरा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझमा फेरि पनि सहयोगकै अपिल गर्न चाहन्छु मैले र त्यो सहयोगले कम्तीमा पनि यो परिवारलाई एकदम यो दर्दनाक अवस्थाबाट अलिकति सहज अवस्थामा ल्याउनलाई पक्कै पनि सहज बनाउनेछ भन्ने अपिल गर्दै आजको यो अर्को दुःखदायी ओझेलको खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।